दर्शकबिन नमस्कार। एनएचडी खबर हेरेर बस्नुभएका सम्पूर्ण विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्णलाई म तिलक गोलीको हार्दिक नमस्कार छ। र पोप्पो खेल्दै आउनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र तपाईँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ र पक्कै पनि यदि तपाईँ पोप्पो खेल्दै हुनुहुन्छ र कसैको चक्करमा पोक्कोबाट पैसा कमाइन्छ भन्ने कसैको लैलैमा हुनुहुन्छ भने यसलाई नै आजै नै त्याग गरिदिनु होला। र भर्खरै समाचारमा बाहिरिएको छ यो पोक्को आधिकारिक रूपमा नभएर कुनै ठगहरूले ह्याकरहरूले चलाएको भन्ने खबर बाहिरिएको छ। र नेपालमा त एउटाले 77 करोडसम्म फालेको पनि बाहिरिएको छ। त्यही कारणले गर्दा पनि यदि तपाईँहरू यो पोक्को खेल्दै हुनुहुन्छ र अन्य धेरै पनि छन्, केही साथीहरू पनि मेरो पनि छन् छन त केही साथीहरू, तर कस्तो छ भन्दाखेरि अब त्यो गिफ्ट धेरै जस्तो अब त्यो जुवा हान्ने जति 200 हाल्यो आज 200 पनि गयो, 300 गयो, त्यसै गरी अब धेरै डुबेको अवस्था पनि छ। त्यही कारणले गर्दा पनि धेरै ह्याकरहरूले चलाएको र यति धेरै पैसा फालिसकेपछि र मान्छेहरू अब पीडितहरू धेरै पैसा गइसकेपछि अब के गर्ने त भन्दाखेरि यो हो टेलिभिजन मार्फत यो समाचार बाहिरिएको छ। र यो हुन त मैले पनि केही साथीहरूले खेल्दै हुनुहुन्छ मैले नै देखेको पनि छु, तर यो एप मलाई खोल्ने भनेर अनुरोध गर्नुभएको थियो, तर खोले पनि, तर मलाई त्यो ठिक लागेन किनकि यो अलि उपयुक्त भएन र नभएको कारणले गर्दा यदि तपाईँ खेल्दै हुनुहुन्छ भनेपछि आफ्नो मजा हो, तर के आफ्ना छोराछोरी आफ्नो जिन्दगीको लागि केही खेल्दै हुनुहुन्छ भनेपछि त्यो अब तपाईँको मनको कुरा भयो, नत्र भने यो पोप्पो एकदमै आधिकारिक रूपमा छैन र यो केही ह्याकरहरूले नै यो चलाएको अवस्था छ। र तपाईँलाई लाग्छ होला र मैले यो ओप्पो खेलेर केही कमाउँछु, घर घडेरी जोड्छु भन्ने छ भनेपछि त्यो सपना आजैबाट त्याग गर्दा हुन्छ। र यस्ता कुराहरूलाई सोचेर विचार गरेर चल्नुहोला। यो मैले एउटा तपाईँलाई सन्देश दिने काम हो र तपाईँले यो यति भन्दा भन्दै तपाईँहरू हेर्दा हेर्दै तपाईँले भेरीमा हाम फाल्नुहुन्छ भने फाल्नुहोस्।